So hello guys, welcome to my new vlog and new day. सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। अब यस्तै हो, जिन्दगी ठिकै चलिरहेछ। म आज एउटा विशेष कुरा लिएर तपाईँहरूको सामु आइरहेको छु है, जुन कुरा तपाईँलाई एकदमै इम्पोर्टेन्ट हुनेछ, जुन कुरा तपाईँले चाहिँ सुन्नुपर्ने हुनेछ। यदि तपाईँ जापान आउँदै हुनुहुन्छ भने यी कुरा चाहिँ तिनवटा कुन कुन इन्टेकमा आउँदै भन्ने कुरा सोचिराख्नु भएको छ भने म तपाईँलाई त्यस्तो इन्टेकको बारेमा भन्नेछु। तपाईँले जापानमा आएर छिटै र सजिलै काम पाउन सक्नुहुन्छ है। फर्स्ट अफ अल त रहेको छ, जापानमा तिनवटा इन्टेक हुन्छ, जुन इन्टेक चाहिँ फर्स्ट अफ अल धेरै अप्रिल इन्टेक, जुलाई इन्टेक र अक्टोबर इन्टेक, तिनवटा इन्टेकहरू हुन्छ है। यी तिनवटा इन्टेकहरूमा चाहिँ तपाईँले सबभन्दा बढी चाहिँ जुलाई इन्टेकमा एकदमै बढी स्टुडेन्टहरू ल्याउने गर्छ है जापानले चाहिँ। अनि जुलाई इन्टेकमा सबभन्दा कम के मतलब जुलाई इन्टेकमा भनेको सबभन्दा कम स्टुडेन्ट ल्याउने गर्छ र अक्टोबरमा दोस्रो ठुलो इन्टेक भनौँ न, अप्रिलको दोस्रो ठुलो इन्टेक हो अक्टोबर इन्टेक चाहिँ। जुन मानौँ अब तपाईँले होइन, अब अप्रिल इन्टेकमा कति 50% स्टुडेन्ट ल्याउँछ भनेपछि नेपालबाट जापानमा चाहिँ त्यसको आधा क्या, 25% जति अक्टोबर इन्टेकमा आउँछन्। सो त्यही भएको कारणले चाहिँ यी तिनवटा इन्टेकमध्ये कुन इन्टेकमा आउँदा राम्रो हुन्छ भन्ने तपाईँलाई लाग्छ भने म त्यसको बारेमा आज बताउने छु। सो यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला है त। सो आजको भिडियो चाहिँ स्टार्ट गरौँ। फर्स्ट अफ अल अप्रिल इन्टेकको कुरा गरौँ। अप्रिल इन्टेकमा आउँदाखेरि राम्रै हुन्छ, नराम्रो चाहिँ हुँदैन। बट यस्तो छ क्या, जापानमा अप्रिल इन्टेक भनेको स्टुडेन्टहरू धेरै आउँछ होइन। अब नेपालबाटै आउने, नेपालबाट मात्रै आउने स्टुडेन्टहरू हुँदैन नि त। आउँछ, इन्डोनेसियाबाट आउँछ, फिलिपिन्सबाट आउँछ, त्यसपछि चाइनाबाट आउँछ, त्यसपछि पाकिस्तानबाट, यिनीहरूबाट आउँछ होइन। त्यो कम्पिटिसन धेरै हाई हुन्छ र काम पाउन पनि धेरै गाह्रो हुन्छ जापानमा। सो त्यो काम पाउन गाह्रो हुन्छ। अनि त्यसपछि जापानमा काम पाउन गाह्रो भइसकेपछि जापानको लाइफ पनि गाह्रो भयो होइन। अनि त्यही कारणले चाहिँ यदि तपाईँ आउन चाहनुहुन्छ भने चाहिँ अक्टोबर इन्टेकमा चाहिँ आउँदा एकदम बेस्ट जस्तो लाग्छ मलाई चाहिँ मेरो है। अब म चाहिँ अक्टोबर इन्टेकमा आएको भएर चाहिँ मलाई यस्तो भयो भनेर म भन्दैछु है। सो अक्टोबर इन्टेकमा आउनलाई चाहिँ तपाईँलाई फर्स्ट अफ अल हामीलाई मेन कुरा भनेको गएको फी हो। पछि एक वर्षको गएको फी चाहिँ एकदमै कम पर्न जान्छ। मैले 8,80,000 नेपालदेखि तिरेर आएको हो भने अहिले मैले 3,75,000 मात्रै तिर्नु परेको छ, किनभने 17 महिना मात्रै पढ्न पर्छ र अब सेनमन गएको पनि छिटै जान सकिन्छ। त्यसपछि अप्रिल इन्टेकको कुरा गरौँ भने चाहिँ तपाईँले पढ्न चाहिँ फुल 2 वर्षै पढ्न पाउनुहुन्छ, जुन गएको फी पनि 2 वर्ष त्यति नै तिर्नुपर्ने हुन्छ, फुल टु फुल तिरै पर्ने हुन्छ। 6-7 लाख तपाईँले तिर्नुपर्ने हुन्छ, जुन 6-7 लाख तिरेपछि गएको फी 6-7 लाख तिर्नुपर्ने हुन्छ है, कम तिर्नु पर्दैन। जति तपाईँले नेपालबाट पे गरेर आउनु भएको थियो त्यति नै तपाईँले यहाँ फेरि तिर्नुपर्ने हुन्छ अर्को वर्षको फी। अर्को कुरा गरौँ, जुलाई इन्टेकको कुरा गरौँ। जुलाई इन्टेकमा चाहिँ स्टुडेन्ट थोरै मात्र स्टुडेन्ट, 5% जति स्टुडेन्ट, अब 50%मा 5% जति स्टुडेन्ट मात्रै ल्याउँछ, जुन सिओई रेट पनि एकदम कम हुन्छ है। त्यो भएको कारणले चाहिँ जुलाई इन्टेक अलि नराम्रो जस्तो लाग्छ क्या मलाई चाहिँ है। सो अर्को कुरा भनौँ, जुलाई इन्टेकमा आउने पनि त्यही हो, गएको फी 20 महिना जति पढ्नुपर्छ। सेम थिङ, अब तपाईँले 8,80,000 हो मेरो छ भने चाहिँ 5 लाख समथिङ मेरो गएको फी हुन्छ क्या है, 5 लाख जति मेरो गएको फी हुन्छ। सो त्यही भएको कारणले चाहिँ मेरो अहिले 3,75,000 मात्रै छ, जुन मैले 17 महिना पढ्न पाएँ होइन। थोरै तर पढ्न चाहिँ कम पाउँछ अप्रिल के अरे अक्टोबर इन्टेकमा चाहिँ पढ्न चाहिँ थोरै पाइन्छ। सो त्यही भएको कारणले चाहिँ पढाइको विषयमा तपाईँ जापान आउँदै हुनुहुन्छ भने अप्रिल इन्टेकमा आउनु, जुन 2 वर्ष तपाईँले फुल्ली पढ्न पाउनुहुन्छ। सो त्यही भएर चाहिँ अक्टोबरमा इन्टेकमा चाहिँ 17 महिना मात्रै पढ्न पाइन्छ है। त्यही भएर 17 महिना पढ्ने अनि छिटो छानमन गएको जाने, सो दाइ गएको पनि जान सक्नुहुन्छ है। त्यसैले फी पनि कम तिर्ने विचार छ, काम पनि छिटो पाउने भन्ने विचार छ भने अक्टोबर इन्टेक चाहिँ तपाईँको बेस्ट बेस्ट इन्टेक हो। तर अक्टोबर इन्टेकमा आएर कसरी छिटो काम पाइन्छ भन्ने कुरा म भन्छु। तपाईँलाई यामातोमा छिर्न एकदम सजिलो हुन्छ, यामातो रेस्टुरेन्टतिर छिर्न सजिलो हुन्छ, किनभने यामातोमा रेस्टुरेन्टतिर इसोगासी समय हुन्छ, मतलब बिजीको समय हुन्छ। यामातोमा धेरै 2 महिना हुन्छ, यो 2 महिनामा तपाईँले बिजी समय हुन्छ है, लास्टै बिजी हुन्छ। त्यसैले तपाईँलाई सेउखाइ बिना नै काम राखिदिन्छ। मलाई आन्जेनमा त्यही गरेको थियो, मेरो सेउखाइ बिना नै काम राखिदिएको थियो, मेरो स्टुडेन्ट कार्ड पनि बनेको थिएन। सो त्यही भएर मलाई त्यत्तिकै पनि काम राखिदिएको थियो। त्यही भएर मेरो एक्सपिरियन्सले चाहिँ अक्टोबर इन्टेक चाहिँ म हायर गर्छु तपाईँहरूको लागि है, एकदम बबाल हुन्छ। सो अब अप्रिल इन्टेकमा किन काम पाइँदैन भने स्टुडेन्टहरू पनि धेरै हुन्छ, कम्पिटिसन धेरै हाई हुन्छ, त्यही भएको कारणले अलिक काम पाउन चान्स कम हुन्छ है, काम पाउन चान्स कम हुन्छ, त्यति पनि हुँदैन। तर सिओई आउने चान्स चाहिँ एकदम बबालै हुन्छ है।
मैले भने तपाईँ जापान आउन चाहनुहुन्छ, 1-2 वर्ष, 1-2 महिना, 3-4 महिना मस्त बसेर खान चाहनुहुन्छ भने, काम गर्न चाहनु हुँदैन भने टक्क आउँदा राम्रो हुन्छ। अप्रिल इन्टेकमा पढ्न पनि फुलै पाइन्छ है। त्यही भएको कारणले अक्टोबर इन्टेक चाहिँ एकदम बेस्ट इन्टेक जस्तो लाग्छ मलाई है। अनि गएको फी कम तिर्नु पऱ्यो, त्यसपछि कामको इसोगासी समय हुन्छ, त्यो भएर कामको कुरा पनि काममा पनि तपाईँले एकदमै बबाल तरिकाले काम छिटो पाउन सक्नुहुन्छ क्या। जुन मैले आएको 2 महिना, म 10को महिना आएको, 11 महिना बसेँ अनि काम लगाइदिइसकेँ क्या। यहाँ अप्रिलमा आएकोले 6 महिनापछि काम लाग्यो। मेरो रुमको सबै 6 महिनापछि अप्रिलमा आएको केटाहरूले सबै 6 महिनापछि काम पाएछ। सो कसो त्यही भएको कारणले चाहिँ म अक्टोबर इन्टेकमा आउनलाई तपाईँलाई हायर गर्छु, किनकि तपाईँहरू अक्टोबर इन्टेकमा आउनुभयो भने राम्रो हुन्छ। सो त्यही हो, तपाईँहरू अलि छिटो आएर पढ्ने, लामो समयसम्म पढ्न चाहनुहुन्छ भने अप्रिल इन्टेकमा आउनुहोस्। र जुलाई इन्टेकको त कुरै नगरौँ। जुलाई इन्टेकमा तपाईँहरू आउँदै हुनुहुन्छ भने जुलाई इन्टेकमा काम पनि त्यस्तो हुँदैन है, बिजी पनि त्यस्तो हुँदैन, मतलब काम पाउन पनि गाह्रो हुन्छ अनि गएको फी पनि धेरै पाइन्छ, धेरै तिर्नुपर्छ। त्यही 20 महिनाको लगभग तपाईँहरूले तिर्नुपर्छ। त्यही त्यसको मेरो 8 लाख 80 छ भने चाहिँ त्यही 5 लाख जति तिर्नु, 5 लाख 6 लाख तिर्नुपर्छ क्या, त्यति तिर्नुपर्छ। र त्यही हो समय, त्यही हो काम पनि पाउन अलिक गाह्रो, मतलब पाउनु त पाउँछ, 2-3 महिना रेस्ट गर्ने, अब आफ्नो मान्छे छ भने त पाइहाल्यो है, त्यसो दुःखै गर्नु परेन। आफ्नो मान्छे चाहिँ एकदमै चाहिन्छ। मेरो चाहिँ कोही आफ्नो मान्छे थिएन, त्यही भएको कारणले मैले एक महिना चाहिँ, एक महिनासम्म चाहिँ मैले त्यही अक्टोबरमा आएर इसोगासी भएको कारणले यामामोतोमा छिरेर चाहिँ काम गरेको है। त्यही भएर एकदमै गाह्रो हुन्छ। सो त्यही भएर तपाईँहरू यी तिनवटा इन्टेकमा आउन सक्नुहुन्छ। अनि अर्को कुरा भन्न चाहेँ मैले तपाईँहरूलाई, यदि कोही काम नपाएर तपाईँहरू बेरोजगारी हुनुहुन्छ भने, जापानमा यतिकै काम नपाएर काम खोज्दै हुनुहुन्छ भने मलाई सम्पर्क गर्नु, किनकि मलाई त्यो आन्जेनमा यामामोतोमा काम गर्न चाहनुहुन्छ भने आन्जेनको स्याइनले चाहिँ मलाई फोन गरेर त्यो साथीहरू छ भने सेउखाइ गर भनेर फोन गरेको थियो, म तपाईँले त्यहाँ काम लगाइदिन सक्छु है। त्यसैले सो आजको भ्लग यति नै। यदि भ्लग राम्रो लाग्यो भने सो यो सब्सक्राइब हानिदिनु, लाइक हानिदिनु। So bye bye.